गणपति गजानन भगवानको आजको आनन्दको। कृतवान् किमु दैत्यः गते तस्मिन् कलाधरे कथमानीय दत्तास्मै मूर्तिश्चिन्तामणि शुभा। मलाई त्यो चिन्तामणि नाम गरेको भगवान गणपतिको मूर्ति ल्याएर दिनुहोस् भनेर यसरी तारकासुरलाई भनेर जब कलाधर नाम गरेका ब्राह्मण आफ्ना आश्रमतिर लाग्नुभयो, यता त्यो त्रिपुरासुरले आफ्ना दूतहरूलाई पठायो, जानुहोस् गएर हिमालयमा बस्नुभएको छ शिव पार्वती, गएर चिन्तामणि नाम गरेको मूर्ति लिएर आउनुहोस् भनेर अराए दुईजना दैत्यलाई। अराइसकेपछि गए दुईजना, हामीहरूलाई त्रिलोकाधीश त्रिपुरासुरले पठाउनु भएको हामीलाई गणपति भगवानको चिन्तामणि मूर्ति चाहियो भनेर भगवान रिसाउनुभयो अनि भन्दै हुनुहुन्छ, प्रलयाग्निलाई एउटा पतङ्गले ललकारे जस्तो तिमीहरू मलाई आएर चिन्तामणि मूर्ति माग्दैछौ, तिमीहरूले माग्यौ, मैले कैलाश दिएँ, तर यो दुस्साहस नगर, मेरा प्राणभन्दा प्यारा इष्ट देवता गणपतिको चिन्तामणि मूर्तिलाई तिमीहरूले छोयौ भने तिमीहरू रहँदैनौ भनेर यसरी भगवानले भन्नुभयो। भगवान शङ्करको कोपबाट ती दुईजना डराएर फर्किए, आएर भने महाराज त्रिपुरासुर भगवान शिवले दिनु भएन। अब त्रिपुरासुरलाई पनि साह्रै धेरै क्रोध आयो। चतुरङ्गिणी सेना लिएर भगवान भोले बाबासँग युद्ध गर्न भनेर निस्कियो। ठुलो युद्ध भयो। भगवान शूलपाणी श्री शिव बाबा पनि, शिव भगवान पनि गणेश भगवानको आराधना गरेर युद्धका लागि निक्लिनुभयो। भयङ्कर युद्ध भयो। त्रिपुरासुर र भगवान शिवका सेना बीच, त्रिपुरासुर भगवान शिव बीच भयङ्कर ठुलो युद्ध भयो। युद्धले चारै दिशा छोपेको छ, सबैतिर धुलो उड्न थालेको छ, हाहाकार मचिएको छ। यसरी परस्परमा ठुला ठुला अमोघ अस्त्रहरू भगवान शिवले पनि छोड्न थाल्नुभयो, तारकासुरले पनि छोड्न थाल्यो। अन्तिममा भगवान शिवको केही लागेन तारकासुरका अगाडि। भगवान शिव अब गुफाभित्र पस्नुभयो। भगवान शिवलाई नै आज जित्यो तारकासुरले। तारकासुरले जितेर गुफातिर पसिसकेपछि भगवती माता पार्वती बसिराख्नु भएको थियो कैलाशमा, त्यतातिर गयो। अब टाढैबाट अब यो त्रिपुरासुर आइरहेको छ भनेपछि मातालाई साह्रै धेरै डर लाग्यो। कहाँ जाने कहाँ जाने भनेर हेर्दै हुनुहुन्थ्यो। जानुभयो हिमालय आफ्ना पिताजीका शरणमा। पिताजी, आज शिव भोले बाबालाई पनि त्रिपुरासुरले कता भगायो भगायो, म त एक्लै भएँ, मलाई त आएर खाउला जस्तो गर्यो, त्यसकारण आएँ भनेर यसरी शरणमा जानुभयो। त्यतिखेर साह्रै धेरै चाहिँ हाहाकार मचियो। देवताहरू अब शिवबाट पनि यो सम्भव भएन भनिसकेपछि अब के गर्ने, घुम्दै घुम्दै गयो तारकासुर, गयो र चिन्तामणि मूर्ति गणेश भगवानको हातमा लिएर उठाएर बाटोमा आउँदै थियो। ब्राह्मण देवता कलाधरलाई दिन भनेर हातबाट चिन्तामणि भगवान अन्तर्ध्यान हुनुभयो। चिन्तामणि भगवानको यसरी आकाशमा चिन्तामणि भगवान अन्तर्धान भइसकिसकेपछि, लुप्त भइसकिसकेपछि यो कुरा नारदजीलाई थाहा भयो। नारदजीले जान्नुभयो अब तारकासुर होइन त्रिपुरासुरको बल घट्दै घट्दै गयो भनेर यसरी थाहा पाएर सबै देवी देवताहरूलाई भन्नुभयो। गएर शिवलाई गणेशको उपासना गर्नका लागि अर्ती दिनुभयो नारदजीले। नारदजीको त्यो उपदेशबाट भगवान शिवले गणेश भगवानको उपासना गर्नुभयो, धेरै ठुलो उपासना गर्नुभयो। भगवान शिवको उपासनाबाट प्रसन्न भएर गणेश भगवानले पञ्चमुख रूप आफ्नो स्वरूपलाई भगवान शिवका अगाडि प्रकट गर्नुभयो। पञ्चमुख भगवानको यसरी पञ्चमुखमा विनायकले आफ्नो स्वरूपलाई अगाडि देखाउनु भएको देखेर भगवान म कृतकृत्य भएँ प्रभु भनेर दण्डवत गर्नुभयो, नतमस्तक हुनुभयो। हजुरले के वर चाहनुहुन्छ भनेर गणपति भगवानले शिवलाई सोध्नुभयो। मेरा शत्रुहरूलाई मैले विजय गर्नुपर्नेछ, शत्रुहरूलाई वध गर्नुपर्नेछ भनेर भगवानले भन्नुभयो। शिवले शिवलाई तथास्तु भनेर वरदान दिनुभयो। वरान मृडु महादेव यावत्तो मत्त इच्छसि भनेर यसरी वरदान दिनुभयो। वरदान दिइसकेपछि तपाईले अवश्य पनि त्रिपुरासुरलाई जित्नुहुन्छ भनेर भन्नुभयो। यहाँ ब्रह्माजीले भगवानका नामहरूको महिमाको वर्णन गर्नुभएको छ। सज्जन, नाम महिमा भगवानको यति धेरै छ। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, जसको नाम मात्र सङ्कीर्तन गर्नाले सबै पापहरू नष्ट भएर जान्छन्। यस्ता भगवान विघ्न विनाशक गणपतिका नामहरूको महिमा अनि अगाडि सहस्र नामको यहाँ उच्चारण गर्नुभएको छ। भगवान शिवलाई सहस्र नाम प्रदान गर्नुभएको छ गणपति भगवानले। जसले यो गणपति भगवानको सहस्र नामको आराधना गर्छ अथवा बिहान बेलुका पढ्छ भने त्यो व्यक्तिले कहिल्यै पनि दारिद्र्यतालाई भोग्नु पर्दैन, सबै सम्पत्ति समृद्धिहरूलाई प्राप्त गर्दछ। अझ भाद्र महिनाको शुक्ल चतुर्थी तिथिमा कसैले भगवानको यी सहस्र नामहरूको जप गर्दछ, पाठ गर्दछ भने त्यो व्यक्तिले अमोघ फललाई प्राप्त गर्दछ भनेर यहाँनिर वर्णन गर्नुभयो। नाम महिमालाई दानैरशेषैरखिलैर्व्रतैश्च तीर्थैरशेषैः सकलैर्मखैश्च न तत् फलं विन्दति यद् गणेश सहस्रनाम्नां स्मरणेन सद्य। कुनै दानले पनि भेट्दैन, कुनै तीर्थ व्रतले पनि भेट्दैन, जसले भगवान गजानन गणपतिका हजार नामहरूको पुकार गर्दछ त्यो व्यक्तिले भगवानको सायुज्यतालाई प्राप्त गर्दछ। यदि कसैले सहस्र नाम उच्चारण गर्न सक्दैन भने भगवानका 21 नामहरूको स्मरण गर्नुपर्छ भनेर यहाँ 21वटा भगवानका नामहरूको उच्चारण गर्नुभएको छ। ओम गणञ्जयो गणपतिर् हेरम्बो धरणीधर महागणपतिर्लक्ष्य प्रदक्षिप्र प्रसादनः अमोघ सिद्धिरमितो मन्त्रश्चिन्तामणिर्निधि सुमङ्गलो बीजमाशा पूरको वरदः शिवः। काश्यपो नन्दनो वाचा सिद्धो ढुण्डिर्विनायक मोदकैरेभिरत्रैक विंशत्या नामभिः पुमान्। यी 21 नामहरूको उच्चारण गर्दै गर्दै जसले भगवानलाई 21 दुर्वाङ्कुर दुबो चढाउँछ भने त्यसले साह्रै धेरै पुण्य प्राप्त गर्दछ, भगवानको सायुज्यतालाई प्राप्त गर्दछ, भगवानको मङ्गलधामलाई प्राप्त गर्दछ भनेर यसरी नाम महिमाको वर्णन गर्नुभयो। सज्जन, अगाडि भगवान भोले बाबाले गणेशको उपासनाबाट सिद्धि प्राप्त गर्नुभएको थियो, नाम महिमा थाहा पाउनुभएको थियो। भगवानले यसरी सिद्धि, अमोघ सिद्धि प्राप्त गरिसकेपछि अब तारकासुर त्रिपुरासुरसँग युद्ध गर्न लाग्नुभयो। त्रिपुरासुरसँग भयङ्कर युद्ध भयो, साह्रै ठुलो युद्ध भयो, धेरै वर्षसम्म युद्ध चलिरह्यो। युद्धका बीचमा नारदजी आउनुभयो, सम्झाउनुभयो, तपाईँले एउटै बाणले जब त्रिपुरलाई भेदन गर्नुहुन्छ तब मात्र त्रिपुरासुर सकिन्छ, त्रिपुरासुरको वध हुन्छ भनेर सम्झाउनुभयो। भगवान भोले बाबाले एउटै बाणले त्रिपुरलाई नष्ट गरिदिनु भयो। भगवानले छोडेको त्यो बाण त्रिपुरमा गएर लाग्यो, त्रिपुरलाई छरपष्ट बनाइदियो, सकिदियो। तत्पश्चात त्रिपुरासुर त्यहीँ वधमा प्राप्त भयो, त्रिपुरासुरको वध भयो। यसरी त्रिपुरासुरको वध भएको सबैले थाहा पाएर सारा देवी देवताहरू हर्षले उल्लासले जय जयकार गर्न लागे, भगवान शिवको स्तुति गर्न लागे। त्रिपुरासुरको वध भयो भनेर सारा त्रिलोक हर्षले उल्लासले पुष्पवृष्टि हुन लाग्यो। देवताहरू गाउन लागे, गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे, जय जयकारको घोष भयो। यसरी भगवान गणपति गजाननका अमोघ अनुकम्पा, असीम अनुकम्पाबाट भगवान शिवले त्रिपुरासुरको वध गरेको यो प्रसङ्गलाई यहाँ ब्रह्माजीले वेदव्यासलाई सुनाउँदै हुनुहुन्छ। हामीहरूले पनि यथामति हजुरहरू सामु बिसाउँदैछौँ यही प्रसङ्गलाई। हामीले भन्दा भएका कुनै कमजोरी, हजुरहरूले सुन्दा भएका कुनै कमजोरी यदि छन् भने भगवान विघ्न विनाशक गणपतिले पूर्ण गरिदिनुहुन्छ भन्दै आजको यो द्वितीय दिवसीय दिवा सत्रलाई यहीँ समाप्त भगवान श्री गणेशका चरणमा विश्राम गर्ने अनुमति चाहन्छु। गणपति भगवानको।